हेलो साथीहरू, नमस्ते, नमस्कार सबैजनालाई। म गुना मगर। आज फर्स्ट टाइम मेरो युट्युब च्यानलमा फर्स्ट टाइम मैले भ्लग लगाउन लागिरहेको छु। यो भिडियो चाहिँ धेरै पहिलाको हो। खास गरी चाहिँ हाम्रो जुन बाढी पहिरो पीडित असोज 11, 12 गते गएको बाढी पहिरो पीडितलाई चाहिँ हामी सहयोग गर्नको लागि हरिहरपुरगढी गएका थियौँ। जुन चाहिँ मगर संसार फोटो ग्यालेरी ग्रुपबाटको चाहिँ सहयोग आएको चाहिँ सहयोग लिएर चाहिँ म र दादा हामी दुईजना गएका थियौँ। त्यही भिडियो हो यहाँहरूको माझमा। भिडियो त्यति धेरै राम्रो त खिचेको छैन, तैपनि थोरै सर्ट क्लिप मात्र हाल्न लागेको है यहाँहरूको माझमा। अब जो फर्स्ट टाइम भएको कारणले म यहाँहरूको माझमा नयाँ छु। कतिजना हुनुहुन्छ नयाँ या पुरानो, कतिजना हुनुहुन्छ सब्सक्राइब गर्ने साथीहरूले चाहिँ लाइक गरिदिनु होला अनि सब्सक्राइब नगर्ने साथीहरूले सब्सक्राइब गरिदिनु होला, किनकि हामी साथी साथी बनौँ होइन, एकअर्काले सपोर्ट गरेर हामी अगाडि बढौँ। विशेष गरी हामी चाहिँ यहाँदेखि बिहानै हिँडेका थियौँ, 8 बजे, बिहानै त नभनौँ 8 बजीतिर हिँडेका थियौँ र वहाँनिर चाहिँ 11-12 बजे, 2-3 घन्टा मात्र लाग्छ भनिदिरहेको थियो, तर पुग्दा ओर्दा त 4 घन्टा लगभग लाग्यो। बाटो धेरै टाढा रहेछ नि त, मैले त नजिक सोचेको थिएँ। म चाहिँ खास गरी मेरो घर चाहिँ दुधौली नगरपालिका र यो सहयोग पुर्याउन चाहिँ म हरिहरपुरगढी गाउँपालिका जाँदैछु, जुन चाहिँ हाम्रो सिन्धुली जिल्लामा रहेको छ। त्यस ठाउँमा चाहिँ बागमती खोलाले चाहिँ धेरै ठाउँमा चाहिँ क्षति गरेको रहेछ होइन, धनजनको क्षति भएको रहेछ। मानवीय क्षतिहरू केही नभए तापनि जस्तै बाली नालीहरू चाहिँ एकदमै क्षति भएको रहेछ। त्यही क्षतिको लागि चाहिँ सहयोग पुर्याउनको लागि चाहिँ हामी गएका थियौँ। त्यति धेरै सहयोगहरू त जे होस् छैन, जे होस् नर्मली सहयोग यहाँहरूको माझमा हामीले गऱ्यौँ। त्यही सहयोगको भिडियो चाहिँ मैले थोरै लगाउन आँटिरहेको छु। त्यस्तै त हो नि, कहिलेकाहीँ अब जस्तै हुन्छ नि, परिन्छ दुःख, सोचेको हुँदैन होइन, के सोचिदिन्छ अनि के भइदिन्छ, यस्तै भयो। यो कसलाई थाहा थियो होला र यो बाढी पहिरोले यति धेरै गाह्रो बनाउँछ, यस्तो धेरै दुःख दिन्छ भनेर, तर दियो, के गर्नु होइन, प्राकृतिकले दिएको कुरा हामीले भोग्नै पर्छ। र विशेष गरी मैले यो भिडियो यहाँहरूको माझमा बनाएको छु। हामी गयौँ, गएपछि खानासाना खायौँ, त्यसपछि सहयोग गऱ्यौँ होइन, सहयोग दियौँ, वितरण गऱ्यौँ। विशेष गरी वितरण गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामी फर्क्यौँ, लगभग 2-3 बजीतिर फर्केका थियौँ होला। जे फर्किँदै यो बाटो बाटो चिच्याउँदै चिच्याउँदै दाजुबहिनी मात्र आए। अनि आएर चाहिँ स्केट खेले सिन्धुलीमा। स्केट खेलेको ला लडेर, आमामा बाफ्रे, फर्स्ट टाइम होइन। एक त त्यो छेउछेउमा समात्ने डन्डी हुन्छ नि, डन्डीमा सब खिया लागेको रहेछ, त्यो खियाले सब कपडा बिग्रियो, तैपनि खेल्न छोडेन। मेरो चाहिँ खास गरी चाहिँ स्केट खेल्नलाई चाहिँ दौडिन जान्ने होइन, फोटो खिच्नलाई सोख रे क्या, त्यही भएर चाहिँ स्केट खेलेर आएँ। भन्दै मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। सबैजनालाई बाई। फेरि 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 कुनै दिन एक दिन भ्लग फेरि यहाँहरूको माझमा लिएर आउनेछु। यस्तो त्यति धेरै त छैन खास खास, तर जे सर्टकटमा छोटो छोटो यहाँहरूको माझमा बनाएर लिएर आउनेछु भन्दै बाई बाई। तपाईँहरूको बाँकी समय शुभ।